मेरो बाबु पेटमा हुँदा चाहिँ धेरै पिट्यो।
ए हो र? त्यस्तो बेला त केयर गर्नुपर्ने, माया गर्नुपर्ने होइन र?
त्यतिखेर चाहिँ पिटेर अनि निक्लिएर जा भनेर घरभित्रबाट निकालेको थियो। मैले पैसा झिकेर चाहिँ घर बनाइदिएको थियो कि 20 लाख रुपियाँ झिकेर घर बनाएको थियो।
उम्,
अनि पहिलाको ऋण नि 8 लाख रुपियाँ जति थियो क्या।
उम्,
अनि त्यो मैले 8 लाख रुपियाँ खोजेर चाहिँ त्यो ऋण चुक्ता गरेर चाहिँ अनि फेरि नयाँ लोन निकालिदिएर अनि मैले घर पनि बनाइदिएको 3 कोठाको ढलान गरेरै बनाएको छु।
उम्, उम्, उम्।
अनि जहिले मलाई टर्चर दिन्थ्यो, पैसा तिर्छ कि मारिदिन्छु भन्थ्यो।
ए भनेपछि त त्यस्तो दुःखबाट जस्तो एउटा पीडा त रहेछ नि होइन? तर तपाईँलाई त टिकटकतिर अब हेर्दा होइन सधैँ हाँसिरहेको होइन, सधैँ त्यो अब घुम्न गइरहेको त्यो।
यस्तो हो, टिकटकमा आएर हुन्छ नि आफ्नो मनमा के छ र तर भिडियोमा र मन छुट्टै हुन्छ नि त। मान्छेहरूले हेर्दाखेरि ए यसले खाएको छ लाएको छ भनेर देख्छन्, तर दुःख के हो देख्दैन नि त दाइ। सम्बन्ध टुट्ने भनेको नि यही घरेसी कुराहरूमा हुन्छ नि। अब केटा, अब जो केटा मान्छे जुन मान्छे चाहिँ मेरो सबै थोक हो भनेर आफ्नो बाउआमा छोडेर गइसकेपछि उहाँले नै राम्रो गरेन भने किन बस्नु जस्तो लाग्छ।
अनि बच्चा पनि छ होइन एउटा?
हजुर बाबु छ।
बाबु छ।
हजुर मेरो बाबु त ठुलो भइसक्यो।
कति वर्षको भयो बाबु अहिले? कति भन्नाले 12-13?
13 वर्ष,
ए अनि बिहे गरेको कति टाइमपछि बच्चा जन्माउनु?
1 वर्षपछि।
1 वर्षपछि। ए अहिले बाबु चाहिँ?
बाबु मैले चाहिँ मामा घरमा राखेर पढाएको छु। मामा घरमै छ।
ए भने जस्तो डिभोर्सले अथवा दुईजनाको सम्बन्ध बिग्रिनाले जस्तो बालबच्चालाई त असर त गर्छ होला नि त होइन?
असर त गरिहाल्छ नि। अब बाबु त अब बुझ्ने भइसक्यो नि त। अदालतमा जाँदाखेरि नि बाबुले सोध्थ्यो क्या, अरूहरूले सोद्धाखेरि मिलेर बस्ने भए राम्रो हुन्थ्यो भन्थ्यो क्या।
डिभोर्स भइसक्दा चाहिँ उताबाट सम्पत्ति केही लिनुभयो तपाईँले?
मैले लिगेन।
केही लिनु भएन?
अनि मलाई चाहिँ अस्ति भर्खर एउटा गाउँको दिदीले फोन गर्नुभएको थियो। त्यो दिदीले चाहिँ अनि तिमीलाई 7 लाख रुपियाँ दिएर डिभोर्स गरे अरे नि हो त, तिमीले 7 लाख माग्या भनेर भन्दै थियो। मैले त्योबाट 7 लाख त के 7 रुपियाँ पनि लिएको छैन, त्यसलाई 7 रुपियाँ पनि तिर्न लगाएको छैन। अदालतमा लाग्ने खर्च जति सबै मैले तिरे भने।
ए
किनकि मैले सायद मैले सम्पत्तिको दाबी गरेको भए पाउँथ्यो होला। मेरो बाबु त ठुलो भइसक्यो, मैले त्यस घरमा बसेर धेरै दुःख गरेँ नि त, 10-10 वर्ष बसेँ नि त। अनि भन्दै थियो मान्छे कतिले चाहिँ के अरे सम्पत्तिमा पनि उ गर भन्दै हुनुहुन्थ्यो। किनकि मैले त्यो सोचिनँ कि मेरो बाबु छ, मेरो बाबुको भविष्य हेर्नुपर्छ, मैले त्यो सम्पत्ति लिएर के पाइन्छ, मैले आफै म मेरो खुट्टा हात खुट्टा रहन्जेल म आफै कमाउँछु भनेर मैले उसबाट केही पनि लिएन। त्यसलाई त्यहाँ लाग्ने खर्च जति सबै मैले गरेको। सानैमा बिहा भएर चाहिँ अब आमा बाउको कुरा सुनेन, पढ्दा पढ्दै स्कुलबाट नै भाग्यो। भागेर नि अब त्यतिखेर त अब बुद्धि थिएन नि त सानै उमेरमा। अब भाग्यो, भागेर गएर धेरै दुःख पनि पायो। अनि दुःख के हो, सङ्घर्ष के हो सब बुझिसकेँ।
कति वर्ष हुनुहुन्थ्यो बिहे हुँदा?
14 वर्षको।
14 वर्षमा?
हजुर।
कसरी बिहे भयो त अनि?
यस्तो पढ्दा पढ्दै भाग्यो।
कतिमा पढ्नुहुन्थ्यो?
म 8मा पढ्दै थिएँ।
8मा पढ्दा पढ्दै।
हजुर।
ए अनि पूर्व श्रीमानले कतिमा पढ्नुहुन्थ्यो त्यति बेला?
ऊ चाहिँ 11 पढ्दै थियो।
11मा।
हजुर।
ए ऊ कति वर्षको श्रीमान चाहिँ?
ऊ चाहिँ त्यस्तै मभन्दा 7 वर्षले जेठो छ।
ए भनेपछि 14 7 कति हुन्छ साथीहरू? 22 वर्ष।
हजुर।
ए भनेपछि तपाईँ त नाबालिका भन्दा नि अझ नाबालिका रहेछ नि त।
हजुर।
अनि के भयो त अनि बिहे गरेर कस्तो भागेर जानुभयो?
हजुर।
कहाँ भागेर कहाँ जानुभयो?
भागेर चितवन।
चितवन जानुभयो।
हजुर।
ए अनि त्यसपछि पढाइ के भयो, कन्टिन्यू भयो कि भएन?
भएन, त्यसपछि छोड्यो।
ए पढाइ कस्तो थियो त्यति बेलासम्म, राम्रो थियो?
पढाइ त ठिक ठिकै थियो।
तपाईँ त मगरकी छोरी होइन?
हजुर।
अनि बिहे चाहिँ कोसँग गर्नुभयो?
म छेत्रीसँग।
छेत्रीसँग।
हजुर।
ए अनि बिहे भएको कति टाइम चाहिँ सँगै बस्नुभयो त?
हामी बिहे भएको टाइम टन्नै बस्यो, 10 वर्षसँगै बस्यो।
10 वर्ष सँगै बस्नुभयो।
हजुर।
के कारणले अनि अहिले त तपाईँको डिभोर्स भइसक्यो होइन?
भइसक्यो, अब 1 वर्ष भइसक्यो, फाइनल भइसक्यो।
ए, अदालतबाटै डिभोर्स भइसक्यो।
हजुर।
के कारणले चाहिँ डिभोर्स भयो त खास? के किन, के कुरा मिलेन कि अथवा के भयो भन्नु त?
कारण चाहिँ अब के भन्नु, कारणहरू धेरै थियो। अब म चाहिँ सानै थियो अनि ऊ पढ्दै थियो, 11 पढ्दै थियो। अनि त्यसपछि एक त अल्लारे थियो, अनि त्यसपछि त्यो साथीभाइहरूसँग धेरै हिँड्ने, अनि उसलाई त्यो हुन्छ नि त्यो जात्रा सात्रा मेला सेला भनेपछि हिँड्नै राख्नुपर्ने, काम नगर्ने, अल्छी हुनुहुन्थ्यो अनि पिट्थ्यो क्या धेरै।
ए हो र? तपाईँलाई पिट्थ्यो?
हजुर।
के कारणले?
यस्तो हो अब लागु पदार्थहरू मतलब त्यो उहरू खान्थ्यो नि त, र रक्सी बियरहरू खानुहुन्थ्यो, अनि राति राति आउनुहुन्थ्यो त्यही।
अनि तपाईँलाई पिट्ने?
हजुर।
ए, अनि तपाईँले चाहिँ प्रतिवाद गर्नुभयो नि त्यति बेला?
मैले अब यस्तो हो नि त, अब म चाहिँ भागेर गएको, अब मागेर गएको भए त अब माइतमा सुनाउन सकिन्थ्यो नि त, अब यस्तो यस्तो भयो भनेर। किनकि म चाहिँ भागेर गएको, अब त्यही माथि मेरो मम्मी चाहिँ कमजोर छ नि त, बिमारी हुनुहुन्छ, अनि मैले माइतलाई सुनाउने पनि कुरा भएन, किनकि म आफै गएको हो नि त। मैले जस्तै मागेर राम्रैसँग गएको भए मैले माइतलाई सुनाउन धेरै स्वाभाविक नै थियो, किनकि म आफै भागेर गएँ, मैले आफै भागेर गएछु, म आफैले दुःख पाएको छु, म आफै सहन्छु भनेर मैले नभनेको।
ए
अनि पछि इनमा आएर चाहिँ मम्मीलाई सुनाउनु पर्ने नै भयो, डिभोर्सको त्यो निवेदन मुद्दा हाल्न जाने बेलामा चाहिँ त्यतिखेर सुनाएर अनि सबैले सपोर्ट गर्नुभएको
ए, घरमा सासु ससुराले कस्तो व्यवहार गर्नुहुन्थ्यो?
थियो। सासूले त हेलै गर्थ्यो, ससुराले चाहिँ एकदम अथाह माया गर्थ्यो।
ससुराले माया गर्नुहुन्थ्यो?
हजुर।
ए, भने के कारणले सम्बन्ध टुट्ने रहेछ खास?
सम्बन्ध टुट्ने भनेको नि यही घरेसी कुराहरूमा हुन्छ नि। अब केटा, अब जो केटा मान्छे जुन मान्छे चाहिँ मेरो सबै थोक हो भनेर आफ्नो बाउआमा छोडेर गइसकेपछि उहाँले नै राम्रो गरेन भने किन बस्नु जस्तो लागेर।
अनि बच्चा पनि छ होइन एउटा?
हजुर, बाबु छ।
बाबु छ।
हजुर।
कति वर्षको भयो बाबु अहिले?
मेरो बाबु त ठुलो भइसक्यो।
कति भन्नाले 12-13?
13 वर्ष।
ए, अनि बिहे गरेको कति टाइमपछि बच्चा जन्माउनु?
1 वर्षपछि।
1 वर्षपछि। ए, अहिले बाबु चाहिँ?
बाबु मैले चाहिँ मामा घरमा राखेर पढाएको छु। मामा घरमै छ।
ए, भने जस्तो डिभोर्सले अथवा दुईजनाको सम्बन्ध बिग्रिनाले जस्तो बालबच्चालाई त असर त गर्छ होला नि त होइन?
असर त गरिहाल्छ नि, अब बाबु त अब बुझ्ने भइसक्यो नि त। अदालतमा जाँदाखेरि नि बाबुले सोध्थ्यो क्या, अरूहरूले सोद्धाखेरि मिलेर बस्ने भए राम्रो हुन्थ्यो भन्थ्यो क्या।
ए, यो बिचमा मिल्ने प्रयास गर्नु भयो भने तपाईँहरूले कति मिल?
यस्तो हो, अब त्यो म तारिकमा धाइरहेँ, 2 वर्ष जति तारिकमा गएँ। अन्त ऊ तारिक एकचोटि पेसिकमा आएको थियो क्यारे, आएको थियो, तर केही कुरा नि भएन। अनि म गएँ, साइन गरेँ, उसले पनि साइन गरेछ।
ए, उहाँले अर्को बिहे गरिसक्नुभयो अहिले?
छैन रे।
गरे होइन?
हजुर।
ए, भनेपछि मागेर बिहे गरेको भए सायद अब भन्नाले माइतीलाई होइन पनि अब भन्न सकिन्थ्यो होला, दोष दिन सकिन्थ्यो होला होइन?
हजुर।
आफैले अब भागेरै बिहे गरेको त्यति बेला त बुद्धि पनि भएन होला नि त।
त्यति बेला त बुद्धि पनि थिएन, सानै थियो। अनि पछि पछि अब हुन्छ नि दुःख भइसकेपछि चाहिँ हल्का अब अलिअलि आइसकेपछि चाहिँ अब आफै भागेर गएको, अब मागेर गएको भएको सुनाउन स्वाभाविक नै हुन्थ्यो। अब आफै भागेर गएको, अब मेरो कारणले आमा बाउलाई किन दुःख दिने, किन टच दिने भनेर मैले केही पनि भनिनँ।
14 वर्षमा बिहे भयो, 15 वर्षमा बच्चा जन्मियो।
हजुर।
त्यसपछि त्यहाँ चाहिँ कति वर्षसँगै बस्नुभयो? 4-5 वर्ष बस्नुभयो?
4-5 बढी नै बसेँ।
ए, कस्तो यो आफ्नै कास्टमा प्रायः जसो मगरहरूको त आफ्नै कास्टमा बिहे गर्ने चलन पनि त हुन्छ नि होइन?
हजुर।
आफ्नै कास्टमा बिहे गरेको भए सायद यस्तो हुँदैन थियो कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि।
ए, घरमा अरू जस्तो अरू दिदीहरू को को हुनुहुन्छ यता?
मेरो दुईवटा दिदी हो, अर्को दिदी पनि छेत्रीसँग हो, एउटा दिदी चाहिँ मगरसँग नै।
ए, भन्नाले घर परिवारको चाहना त जस्तो आफ्नै कास्टमा गऱ्यो भने राम्रो हुन्छ, रहनसहन सबै मिल्छ भन्ने।
यस्तो हो, हाम्रो मम्मी बाबाले चाहिँ कहिले नि जातभातमा चाहिँ कहिले नि छुट्याउनु भएन। जस्तो जातमा गए पनि जस मेरो छोरीको घर राम्रो होस्, नबिग्रोस् भन्ने चाहन्थ्यो। तर कहिले पनि यो जात हो त्यो जात भनेर कहिले नि छुट्याउनु हुन्थेन।
ए, अब चाहिँ के गर्ने, आफ्नै कास्टमा गर्ने कि बाहिर गर्ने कि अथवा दोस्रो बिहे बारे के सोच्नु भएको छ? अब एक्लै त जीवन काट्न त गाह्रो छ।
अहिलेसम्म त केही नै सोचेको छैन, अब पछि पछि के हुन्छ थाहा छैन।
कस्तो जीवनसाथी भयो भने चाहिँ सुख मिल्ने रहेछ आफूलाई?
दाइ यस्तो हो, अब कस्तो जीवनसाथी भन्दाखेरि चाहिँ अब माया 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 गर्ने मान्छेले चाहिँ होइन कहिले पनि आफ्नो आफ्नो माया गर्ने मान्छेलाई चाहिँ कहिले पनि रुवाउँदैन क्या। हुन्छ झै झगडा हुन्छ होइन, मायामा झगडा हुन्छ र उसले पनि बुझ्न पर्यो, आफूले पनि बुझ्न पर्यो क्या।
दुई थरी बुझ्नु पर्यो।
हजुर,
भन्नाले बिहे गर्दा त तपाईँलाई जस्तो अब राम्रैसँग पाल्छु अथवा के त्यति बेला बाचाबन्धन केही थियो त्यस्तो?
त्यस्तो केही पनि थिएन। अब स्कुलबाटै गएको, भागेको हो, स्कुलबाटै गएको। अब
ए, कति टाइम लभ परेर बिहे भयो त्यति बेला?
हामी त धेरै नै होइन, यत्तिकै 1-2 महिनामै भागेको।
ए, भन्नाले त्यति बेला भगाएर घरै लानुभयो उहाँले?
घरै लानुभयो।
अनि बिहे त जस्तो घरमा पनि भयो, यता माइतीमा पनि भयो होला, दुईतिरै?
उता घरमा चाहिँ भएको हो, यता माइतमा चाहिँ छैन।
ए, किन घर यता रिसाउनु भयो माइतीतिर बुवा आमा?
उनीहरू चाहिँ यस्तो हो, त्यो छेत्रीहरूको चाहिँ अब हाम्रो मगरहरू जातिको जस्तो हुन्छ नि, मान्न जाने यस्तो चाहिँ हुँदैन, तर नयाँ टिका चाहिँ फुकाइन्छ।
ए, भनेपछि बिहे भनेको बन्धन भन्छन् नि त, होइन? बन्धन नै हो त बिहे भनेको।
बन्धन बिहे भनेको त अब बन्धनै हो, सासू ससुराले लाई हेर्नु पर्यो। अब हुन्छ नि, अब गाउँ समाजमा बसिसकेपछि अब बिहे भएर गएपछि चाहिँ अब माइतमा र घरमा चाहिँ छुट्टै तरिका हुन्छ। घरमा चाहिँ अब माइतमा चाहिँ अब हुन्छ नि, बिहे नहुँदाखेरि खाएर हिँडेर साथीहरूसँग गएर बस्दा नि आमा बाउले केही पनि भन्दैन नि त। अब बिहे भएर गएपछि त फलानाको बुहारी यस्तो यस्तो भन्ने हुन्छ नि त।
भनेपछि अहिले तपाईँले त्यो गरेको निर्णय फर्केर हेर्दा चाहिँ ठिक छ, मैले ठिक गरेछु जस्तो लाग्छ कि होइन मबाट गल्ती भएछ भन्ने लाग्छ?
नै मलाई त एकदम ठिक लाग्छ, मलाई त एकदम ठिक लाग्छ। मैले धेरै सुध्रिने मौका पनि दिएको थियो, अनि उसलाई नगरेको नि होइन, गरेको पनि थियो क्या। अनि उसले पहिल्यैदेखिबाट नै अल्लारे थियो, अनि विदेश पनि गएको थियो होइन। विदेश गएर अनि पैसा पनि नपठाइदिने, अनि पैसा पनि नपठाइदिने, फोन पनि खासै नगर्ने, अनि खालि बाँच्ने क्या। अनि यहाँ चाहिँ म चाहिँ पहिला मैले धेरै दुःख गरेँ घरमा बसेर पनि। अब मेरो भेनाजुको दिदी, भेनाजुको चाहिँ बच्चा, भेनाजु बित्नुभयो, अनि 3टा बच्चा छ, अनि मेरो एउटा 4वटा भयो। अनि उसको बहिनीले नि बच्चा पाएर माइतमै राखेको थियो नि त। अब ऊ त बिहे भइसकेको थियो, हेर्नु हामीले पर्छ नि, त्यत्रो बच्चाहरू धेरै थियो। अनि मसँगै बस्यो फेरि हाम्रो सास जेठाजुहरू पनि सबै नै ऊ छ क्या, रक्सी सक्सी खाने यस्तो ऊ छ। अनि अब जेठाजु त्यस्तो थियो, जेठाजु माइला चाहिँ बित्नुभयो, माइलाको बच्चा सबै मैले हेर्थेँ। अनि अलिकति भनेको घरमा धानेर बसेको गरेको भने मै थिएँ नि त, सबै मैले हेर्नु पर्थ्यो। अनि ऊ विदेश गएको थियो, फोन पनि नगरिदिने, अनि वास्तै नगर्ने क्या। अनि त्यस्तो भएपछि मैले केबुल कार भन्नु, केबुल कार त थाहा छ हजुरलाई, मनोकामना, त्यहाँनिर पसल पनि गरेँ, 1 वर्ष गरेँ, कुखुरा मासु पसल गर्दा राति 4 बजे उठेर कुखुरा बनाउँथेँ अनि लिएर जान्थेँ।
ए, त्यहाँ पसल गर्नुभयो?
वहाँ त बनाउने ठाउँ हुने थिएन, यतैबाट बनाएर लिएर जान्थेँ। धेरै दुःख गऱ्यो, कुखुरा पनि पाल्यो, मासु पसल पनि गऱ्यो। अनि त्यति गर्दा पनि बुझेन, मैले धेरै सुध्रिने मौका पनि दिएको थियो तर सुध्रेन। अनि उसलाई विदेशबाट आएपछि नि मैले ऋण खोजेर गाडी किनिदिएको थिएँ क्या, अनि गाडी किनिदिएको थियो।
ए,
अनि जहिले फोन स्विच अफ गरेर यता बस्ने के, उता पुल हाउसतिर तास खेल्ने हो कि पुल हाउसतिर हो कि जात्रातिर यस्तोतिर हिँड्थ्यो प्रायः।
अनि जस्तो अरूसँग लाग्ने अथवा त्यस्तो सम्बन्ध पनि थियो बाहिरतिर?
त्यस्तो चाहिँ थाहा भएन। अनि त्यो अरूसँग लाग्ने यताउता चाहिँ थाहा थिएन। त्यो उसको बानी चाहिँ त्यही एउटा नराम्रो थियो।
ए, भन्नाले त्यो सम्बन्धमा जो तपाईँ अहिले अब त्यहाँबाट त निस्किसक्नुभयो नि त, त्यो बिर्सिनै नसक्नेको त्यस्तो कुनै क्षण अथवा हुन्छ नि, त्यो क्षण सम्झिँदा साँच्चीकै गाह्रो अथवा आफूलाई लास्टै गाह्रो हुने क्षण त्यस्तो छ?
हजुर छ।
के भएको थियो भन्नु त?
एकचोटि चाहिँ मेरो बाबु पेटमा हुँदा चाहिँ धेरै पिट्यो।
ए हो र?
त्यस्तो बेला त केयर गर्नुपर्ने, माया गर्नुपर्ने होइन र?
त्यतिखेर चाहिँ पिटेर अनि निक्लिएर जा भनेर घरभित्रबाट निकालेको थियो।
ए,
त्यही
त्यति बेला पिट्दा अरू हुनुहुन्थेन सासू ससुरा घरमा?
हुनुहुन्थ्यो, दिदी नै थियो। त्यो पिट्दाखेरि चाहिँ म एक्लै थिएँ कि।
के कारणले त्यस्तो भयो अनि त्यति बेला?
यस्तै दसैँको बेला चाडबाडको बेला थियो खै कसको कुरा सुनेर आयो अनि त्यत्तिकै पिट्नु भयो क्या।
ए, भनेपछि तपाईँ त्यहाँ अब त्यो सम्बन्धमा हुँदा पनि हिंसा चाहिँ भएर रहेछ होइन तपाईँमाथि? पछि बाबु जन्मेपछि त राम्रै भयो।
छैन, बाबु जन्मेपछि नै त्यस्तै हो। अब जहिले पनि अल्लारे त्यो भुराहरू जस्तो गरेर हिँड्नुहुन्थ्यो। अनि विदेश गएपछि नि खासै पैसा अनि पठाउनु हुन्थेन। उसको आमा बाउदेखि लिएर सबै मैले हेर्थेँ। अनि अति नै भयो, ऊ विदेशबाट आयो आउँदै थियो। अनि त्यसपछि म घरबाट मैले सोधेको पनि थियो, अब म काठमाडौँ जाँदैछु, यत्तिकै बसेर हुँदैन, काम गर्नुपर्छ, तपाईँले काम पनि गर्दैन भनेर भने ल ल जा जा भनेर पठायो। अनि त्यत्तिकै अनि काठमाडौँ आएपछि जहिले थर्काउँथेँ क्या। अनि त्यो मैले पैसा झिकेर चाहिँ घर बनाइदिएको थियो कि, 20 लाख रुपियाँ झिकेर घर बनाएको थियो। अनि पहिलाको ऋण नि 8 लाख रुपियाँ जति थियो क्या। अनि त्यो मैले 8 लाख रुपियाँ खोजेर चाहिँ त्यो ऋण चुक्ता गरेर चाहिँ अनि फेरि नयाँ लोन निकालिदिएर अनि मैले घर पनि बनाइदिएको 3 कोठाको ढलान गरेरै बनाएको छु। अनि जहिले मलाई टर्चर दिन्थ्यो, पैसा तिर्छ कि मारिदिन्छु भन्थ्यो।
ए, भनेपछि त त्यस्तो दुःखबाट जस्तो एउटा पीडा त रहेछ नि होइन? तर तपाईँलाई त टिकटकतिर अब हेर्दा होइन सधैँ हाँसिरहेको होइन, सधैँ जस अब घुम्न गइरहेको त्यो।
यस्तो हो, टिकटकमा र हुन्छ नि आफ्नो मनमा के छ र तर भिडियोमा र मन छुट्टै हुन्छ नि त। मान्छेहरूले हेर्दाखेरि ए यसले खाएको छ लाएको छ भनेर देख्छन्, तर दुःख के हो देख्दैन नि त दाइ।
तपाईँबाट पनि केही गल्ती त्यस्तो भयो कि?
मबाट गल्ती त मलाई त्यो के छ जस्तो त लाग्दैन, किनकि उसको सारा गाउँलेहरूलाई थाहा छ नि त म यसरी बस्या हो, मैले यस्तो दुःख गरेको थिएँ। उसको बाउआमादेखि लिएर सबैलाई मैले डिभोर्स गरेर, जस्तो अनलाइन पेपर हुन्छ नि त अहिले डिभोर्समा, मैले डिभोर्स गरेर आएर मेरो मम्मीको नामबाट नागरिकता बनाइसकेपछि चाहिँ उहाँको गाउँपालिकाको उहाँ एकजना लेखानदास दिदीले चाहिँ कल गरेर सोध्नुभयो, अनि धेरै बेर बोल्नुभयो, किन यस्तो यस्तो भयो, यत्रो वर्ष त यति दुःख गरेर बस्यो नानी, किन अब झन् बाबु पनि ठुलो भइसकेको थियो भनेर भन्नुभएको थियो। अनि किनकि दिदी मैले नगरे होइन गरेको, तपाईँहरू सबैले देख्नु भएको छ, कान्छा, उसको नाम चाहिँ कान्छा, सबैले कान्छा भनेर चिन्थ्यो क्या। अनि कान्छाले यस्तो यस्तो गर्थ्यो, काम पनि गर्नुहुन्थेन तपाईँहरूलाई। त्यो त हो नानी, हामीले पनि देखेको थियो, किनकि तिमीले त्यत्रो परिवारहरू धानेर बसेको थियो, अहिले चाहिँ सबै भात्ताभुतुङ्ग भएको छ भनेर भन्नुभएको थियो क्या। त्यो दिदीले पनि कल गरेर चाहिँ सोध्नु भएको थियो।
ए ए, अनि जस्तो डिभोर्स भइसक्दा चाहिँ उताबाट सम्पत्ति केही लिनुभयो तपाईँले?
मैले लिएन।
केही लिनु भएन?
अनि मलाई चाहिँ अस्ति भर्खर एउटा गाउँको दिदीले फोन गर्नुभएको थियो। त्यो दिदीले चाहिँ अनि तिमीलाई 7 लाख रुपियाँ दिएर डिभोर्स गरे अरे नि हो त, तिमीले 7 लाख माग्या भनेर भन्दै थियो। मैले त्योबाट 7 लाख त के 7 रुपियाँ पनि लिएको छैन, त्यसलाई 7 रुपियाँ पनि तिर्न लगाएको छैन, अदालतमा लाग्ने खर्च जति सबै मैले तिरे भने।
ए,
किनकि मैले सायद मैले सम्पत्तिको दाबी गरेको भए पाउँथ्यो होला, मेरो बाबु त ठुलो भइसक्यो, मैले त्यस घरमा बसेर धेरै दुःख गरेँ नि त, 10-10 वर्ष बसेँ नि त। अनि भन्दै थियो मान्छे कतिले चाहिँ के अरे सम्पत्तिमा पनि उ गर भन्दै हुनुहुन्थ्यो, किनकि मैले त्यो सोचिनँ कि मेरो बाबु छ, मेरो बाबुको भविष्य हेर्नुपर्छ, मैले त्यो सम्पत्ति लिएर के पाइन्छ, मैले आफै म मेरो खुट्टा हात खुट्टा रहन्जेल म आफै कमाउँछु भनेर मैले उसबाट केही पनि लिएन। त्यसलाई त्यहाँ लाग्ने खर्च जति सबै मैले गरेको
सम्पत्तिको लागि बिहे गरेको त थिएन नि त, खुसी होला एउटा परिवार होला भनेर बिहे गरेको त हो नि होइन?
नै। हजुर,
अनि जस्तो बाबु अहिले कतिमा पढ्छन्?
मेरो बाबु 7मा,
7मा। कस्तो छ पढाइ, राम्रो छ?
पढाइ त ठिकै छ।
ए, ओके। अबको प्लान चाहिँ के छ त, भविष्यमा के गर्ने भन्ने छ अथवा बाबु पनि छ होइन, बाबुलाई पनि अब पढाउनु पर्यो, हुर्काउनु पर्यो। के योजना छ? नेपालमै केही गर्न सकिन्छ कि बाहिरतिरको प्लानिङ छ कि?
मैले चाहिँ योभन्दा 2 वर्ष अगाडि चाहिँ विदेश नै जान्छु भनेर चाहिँ पासपोर्ट सबै बनाइसकेको थिएँ। तर मलाई चाहिँ के लाग्यो भने मलाई चाहिँ आफ्नो ठाउँ छोडेर अर्को ठाउँ जान मन लागेन, किनकि वहाँ पनि दुःख हो, यहाँ पनि दुःख हो, यहाँ पनि उहाँको जत्तिकै गर्ने दुःख यहीँ नेपालमा गऱ्यो भने नि यहीँ कम छ जस्तो लाग्छ।
भनेपछि त बिजनेस केही गर्ने सोच्नु भएको छ?
बिजनेस अहिलेसम्म चाहिँ त्यो फेन्सी अरूकै काम गरिरहेको छु, अब चाहिँ आफै खुल्छु भन्ने सोचमा छु।
त्यही त मैले इन्स्टातिर त देखिरहेको थिएँ त्यो कपडाहरू देखाएको होइन,
हजुर
भनेपछि त्यहाँ चाहिँ कस्तो काम गर्नुहुन्छ तपाईँले?
हजुर।
ए ओके। अब हुने अब के भन्छ अरे बिहेको बारेमा त सोच्नु भएको छैन अहिले तत्कालै?
छैन।
छैन भन्नाले श्रीमानमा हुनुपर्ने गुण चाहिँ के रहेछ नि त? अब जस्तो के भयो भने चाहिँ घरबार चल्दो रहेछ राम्रोसँग, तपाईँले त किन भोगेर आउनुभयो नि त,
अब श्रीमानमा हुने गुण चाहिँ कस्तो भइदिए हुन्थ्यो भने नि, अब एउटा हुन्छ नि, एउटा आमाको कोख रित्तो बनाएर त्यो जुन छोरीलाई लिएर आइसकेपछि चाहिँ खानादेखि लिएर अब अरू कुरा त छुट्टै हो, गाँस बास कपासी यो भनेको तिनवटा कुरालाई चाहिँ एकदम महत्त्वपूर्ण दिनुपर्ने थियो कि।
भन्नु त।
अनि यसबाट यही घरेसी कुराहरूबाट नै सम्बन्ध बिग्रिने, तोडिने हजुर हजुर
सानो सानो कुराले सम्बन्ध बिग्रिने हो भनेपछि मेन कुरा चाहिँ अब आफूलाई बुझ्ने नै हुनु पर्यो होइन?
हजुर। मेन कुरा चाहिँ आफूलाई बुझ्ने हुनु पर्यो, माया गर्नु हुनु पर्यो। अब दुवैजनाले बुझ्ने हुनु पर्यो, जस्तै मैले भने उसले मान्नु पर्यो, उसले भने मैले मान्नु पर्यो क्या, त्यसरी घर चल्छ।
पैसा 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 कमाउने, पैसा जस्तो पैसा त हातको मैल न हो, त्यो त श्रीमानले पनि कमाउनु सक्यो, श्रीमतीले पनि कमाउनु सक्यो होइन?
हजुर।
भनेपछि पैसै कमाउनु पर्छ भन्ने पनि छैन होला नि त श्रीमानलाई, पैसा त आफूले कमाएर पनि दिन सकिन्छ होला नि भन्न खोजेको कि।
अब मैले कमाएर यस्तो हो, अहिलेको उसमा चाहिँ अब बुढाले किन बिहे गर्नु पर्यो त, बुढीले कमाएर बुढालाई खुवाउनु पर्ने हो भने त बिहे नगरिकन यत्तिकै कन्ने केटा कन्ने केटी बसे नि भइहाल्यो नि।
अँ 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 होइन भन्न खोजेको जस्तो अब एकदम धेरै कमाउँछ तर साँझ बिहान पिट्छ अथवा टर्चर दिन्छ भने त त्यो पनि त अर्थ भएन नि त भन्न खोजेको कि होइन र? पैसा मात्रै पनि त सब थोक होइन होला।
होइन।
भनेपछि बरु थोरै कमाओस् अथवा नकमाओस्, आफूलाई बुझ्ने होस्, माया गरोस्, त्यस्तो भए पनि त ठिकै हुन्छ होला नि त होइन? ओके, अब हामी कुराकानीको अन्तिममा छौँ। जस्तो अब अन्तिममा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? किनभने लामो कुराकानी भयो तपाईँको जीवनको बारेमा होइन, तपाईँले भोग्नुभएको पीडाको बारेमा। फेरि यो भिडियो आउँदै गर्दा फेरि एकहोरो आरोप लाग्यो भन्ने पनि हुनसक्छ होइन? तपाईँले बोलेका कुराहरू साँचो हुन् नि सबै?
हजुर। अब यस्तो मैले पहिला दिँदाखेरि पनि यो त्यो भनेर मलाई धेरैले कमेन्ट गरेको थियो क्या, किनकि कमेन्ट गरेर मलाई गाली पनि गरेको थियो। त्यो गाली गर्नुभन्दा अगाडि मलाई आएर सोध्नु क्या, यो किन यस्तो भयो कि भनेर सोध्नुहोस् क्या पहिला, बल्ल गाली गर्नुहोस् कि। म कतिले पनि गाली गरेँ, ए एउटा बुढाले अब बुढालाई छोडेको मान्छेले अब अर्को बिहे गर्दाखेरि के माया दिन सक्छ र भनेर सोध्नुहुन्छ क्या। मलाई अस्ति भर पनि मेरो टिकटकमा भनेको थियो क्या। अनि अब डिभोर्स भएको केटी बुढालाई राम्रो गरे भए त डिभोर्स हुने थिएन होला नि त भनेर मलाई कमेन्ट गरेको थियो है। किनकि म के भन्छु भने नि, अब त्यो बुढाबाट साथ सपोर्ट हुनु पर्यो, बुढाले माया गर्नु पर्यो, अनि घर हुन्छ नि एकअर्कालाई बुझ्ने हुनु पर्यो क्या, तब घर चलिन्छ। न त्यत्तिकै चलेन। डिभोर्स गर्नु कारण पनि धेरै हुन्छ। अनि मेरो कमेन्टमा आएर धेरैले एकजनाले एकजना धेरैले नै गाली गरेको थियो क्या, म डिभोर्स गरेको मान्छेले अब अर्को बुढालाई राम्रो गर्छ त भन्नुहुन्थ्यो क्या।
फेरि डिभोर्स गरेको भन्न बित्तिकै जस्तो केटाले डिभोर्स गर्यो भने चाहिँ जस्तो त्यसलाई धेरै आरोप लगाइँदैन नि त हाम्रो समाजमा।
हजुर।
केटीले डिभोर्स गर्यो कि अब यसकै कमजोरी अथवा केही न केही भएरै डिभोर्स भयो भन्ने टाइपको।
गऱ्यो कि यसकै कमजोरी यो फलानासँग लागेको थियो कि ढिसानासँग लागेको थियो कि यसको यस्तो थियो कि भनेर चाहिँ आरोप लगाइरहेको हुन्छ क्या। मैले कति मान्छेहरूको देखिरहेको हुन्छ, किनकि त्यो डिभोर्स गर्नुको कारण पनि धेरै हुन्छ, महिला हिंसा हुन्छ नि त, आफ्नो लौनीबाट घरबाट धेरै हुन्छ। त्यही भएर नबुझिकन चाहिँ नभनिदिनु होला। मलाई चाहिँ त्यो कमेन्टमा आएर नि भनेको थियो कि यसले त पहिलाको बुढा त छोड्यो, अब दोस्रो बुढालाई के यसले साथ दिन्छ भन्ने हुन्छ र भनेर सोध्नु भएको थियो क्या।
भनेपछि महिला जस महिलालाई हेर्ने दृष्टिकोण चाहिँ राम्रो छैन होइन नेपालमा?
छुट्टै छ। अब केटा मान्छेले डिभोर्स दियो भने चाहिँ राम्रो, केटी मान्छेले दियो भने चाहिँ ए यो फलानाको छोरी बिग्रेर ढिसानासँग लागेको थियो, यसरी डिभोर्स भयो भन्नुहुन्छ क्या। अनि त्यो धेरै मान्छेहरूको हुन्छ नि घर परिवारबाट चाहिँ एकदम श्रीमानबाट चाहिँ त्यो माया नपाएर श्रीमानसँग कुरा नमिलेर हुन्छ नि, श्रीमानले नबुझेर डिभोर्स गर्नुपर्ने बाध्यता हुन्छ
अहिले अब पढेको भए हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ। म त उहाँ बिहे भएर त्यहाँ गएर पनि म पढ्छु, म कति पढ्न मन लागेको थियो, पढाइदिएन।
ए, अब पढ्न मन छ कि छैन?
अब त बुढी भइहालेँ।
ओके, अब अन्तिममा छौँ हामी। अन्तिममा आम दर्शकहरू श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब लास्ट अन्तिममा के भन्छु भने नि, मैले पनि अहिले टिकटक चलाइरहेको छ, मैले प्रायः डिभोर्स भनेर चाहिँ हालेको छु है। अनि त्यसमा आएर कमेन्टहरू नराम्रो नराम्रो गरिदिनुहुन्छ, किनकि मैले मेरो मनमा जे छ, मैले जे देखाउन सक्छ, मैले हुन्छ नि मेरो आफ्नो प्रतिभाहरू देखाउने हो, त्यस्तो नराम्रो कमेन्टहरू नगरिदिनु होला। तपाईँहरूलाई बरु यति चित्त बुझ्दैन भने नहेरिदिनु, यति तपाईँलाई मसँग सोध्न छ भने म कम हुन्छ नि म्यासेजमा सोद्धा हुन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, नमस्ते।